सिर्जना वाग्ले जस्तो यो अब आउने दिनमा चाहिँ यस्ता चाहिँ सिर्जना वाग्ले जस्तो मान्छे आयो भने अब यही पैसाले हामी ठिक पार्छु म, छोड्दिनँ, अरू छोड्नु। सिर्जना वाग्ले मुर्दाबाद मुर्दाबाद, न्यायले न्याय दिनुपर्छ। नरनाथ गौतम अगाडि आयो आयो आउनुहोस्। सिर्जना वाग्ले मुर्दाबाद मुर्दाबाद, नेपाली सरकार जिन्दाबाद जिन्दाबाद, नेपाल सरकार जिन्दाबाद। सरिता ए ले साहब, त्यहाँको त्यो तिन कुनेमा राखेको छ नि सिर्जना वाग्लेलाई, उसलाई एकचोटि पनि नछोड्नु है, सत्य तथ्य त्यो प्रमाणसहित उसलाई कारवाही गर्नुपर्छ। किशोर खतिवडाजीले पनि अब एउटा कलाकार हो, नायक हुन्, उहाँ पनि आफ्नो ठाउँमा रहनुपर्छ। किन उहाँ पनि एउटा तपाईँको चाहिँ लक्ष्मी गदालजीलाई उहाँले समेटेर राख्नुपर्छ। भोलिको दिनमा चाहिँ लक्ष्मी गदाल रुँदै आएको चाहिँ फेरि देख्नु नपरोस्। हामी फेरि असली हिरोले फेरि ठिक पार्छ, हेर्नुहोस्, बुझ्नु नि, एउटा पर्दाको हिरोलाई ठिक पार्न हामीले पनि जान्छ।
रगत उम्लिया छैन सामाजिक,
उम्लिसकेको छ, रगत उम्लियो, पैसा लिएर अगाडि बढ्यो नरनाथ गौतम, अब छोड्दैन। अब एक एक गरी तपाईँको बजारमा विकृति भएका यस्ता डुप्लिकेट, यस्ता नक्कली, यस्ता चाहिँ अभियन्ताहरूलाई हामी छोड्दैनौँ। अब अगाडि बढ बढ नरनाथ गौतम, रगत उम्लेको थियो तर आज तपाईँले मौका दिनुभयो, म यहीँबाट चाहिँ दबाब दिन चाहन्छु उहाँहरूलाई।
के भन्न चाहनुहुन्छ? भोलि तपाईँलाई कालो मुसो दल्ला नि फेरि।
ए बाबा, कुन माइकलाले दल्छ खुलेआम कालो
यहाँ त विरोध गर्यो, विरोध गर्नै नमिल्ने छ, गलत गरेको विषयमा बोलिदिनै नमिल्ने रहेछ, कालो मुसो दल्न पर्ने रहेछ, डर लागेको छैन?
के को डर लाग्छ? कुन माइकलाले कालो त मुसो दल्छ? कुनै माइकलाले बजार सामाजिक सञ्जालमा मुसो दल्ने यो दल्ने भन्ने कसैलाई छुट छैन। त्यसलाई क्रपझ्याउ बनाएर हामीले कसरी ठेगान लाउनुपर्छ, पैसाले हान्दा हुन्छ कि कानुनले हुन्छ कि हामी ठेगान लगाउँछौँ। कुनै माइकलाले मुसो दल्न सक्दैन। नरनाथ गौतम भनेको पेलपाल जेलठाल ठेलठाल नगर्ने टाइपको मान्छे हो नरनाथ गौतम, कचान्चुने मान्छे हो। कानुनले ठेल्नुपर्छ, उहाँलाई छोड्न मिल्दैन। किन ए बा के को धम्की आउँछ?
धम्की आउला नि फेरि भोलि,
ए नरनाथ गौतम धम्की आउँछ? नरनाथ गौतम रियल हिरो हो। कुनै माइकलाई प्रतिस्पर्धामा हलमा हेर्थे किशोर खतिवडा जस्ता भने नक्त असली हिरो त नरनाथ गौतम बैशाखी डन यहाँको छ त। कसले धम्क्याउँछ मलाई? धम्क्याउने यही पैसाले हानिदिन्छु म पनि, छोड्दैन।
डर लाग्दैन तपाईँलाई?
किन डर लाग्ने? ए बाबा, हिजो गोली खाएर आएको के डराउने?
सिर्जनाजीसँग डर लाग्दैन?
म डराउँदिनँ। सिर्जना वाग्ले जस्तो हजारमा आइसक्यो मलाई, हेर्नुहोस्, बिहा गर्नको लागि आए, हजारले फोन गरे मलाई। अहिले पछिल्लो समयको सिर्जना वाग्ले भन्ने हामीले छोड्दैनौँ। हामी सञ्जालबाट दबाब दिन्छौँ। कानुन यस्तो खालको हुनु पर्यो, त्यस उहाँलाई क्रप ज्याप बनाएर कानुनले कस्तो खालको उहाँलाई सजाय दिनुपर्छ, सजाय दिनुपर्छ। खुलेआम छोड्न मिल्दैन, हामी छोड्दैनौँ। यदि खुलेआम छोडेछ भने सरकारलाई हामी दबाब दिन चाहन्छौँ। हामी जस्ता जनआन्दोलन घाइते अपाङ्ग अशक्तहरू बैशाखी लिएर अगाडि बढ्नेछन्। यो यसलाई फसाउने भनेर चाहिँ सिन्दुर पोते आदि इत्यादि सम्पन्न सारी चोला लगाएर भद्रकाली मन्दिरमा फन फन घुमाउने को रहेछ भन्दाखेरि त यो तपाईँको चाहिँ नक्कली यो सिर्जना वाग्लेकै रहेछन्। यी फटाएर छन् यी दिदी, यी काम नलाग्ने रहेछन्।
किशोर खतिवडालाई आपत परेको बेलामा तपाईँ खोइ त जानुभएको त्यहाँसम्म,
ए बाबा, गरिरहेको छु, फोन गरिरहेको छु, के छ हालखबर नायकजी भनेर मैले भनिरहेको छु त उहाँलाई।
के भन्नुभएको छ उहाँले?
ए ठिक छ, अहिले परिस्थिति आयो भने नरनाथजी आउनुहोस् भन्नुभएको छ, ठिक छ, परिस्थिति आयो भने नरनाथ गौतम जान्छ क्या त्यहाँ। 24 घन्टा ए गरेर मिडियामा देख्नु छैन मलाई, म त्यसै हुनार भएको मान्छे हो होइन। तपाईँले महान बनाइदिनु भएको हो नि त। 24 घन्टामा ऐना हेरे जस्तो मिडियामा गएर फोकलार कुरा गर्ने हो त। हामीले परिस्थिति आएपछि जाने हो नि त। उहाँले परिस्थिति आएपछि बोलाएपछि हामी जान्छौँ। सिर्जना वाग्ले जस्तो यो अब आउने दिनमा चाहिँ यस्ता चाहिँ सिर्जना वाग्ले जस्तो मान्छे आयो भने अब यही पैसाले हामी ठिक पार्छु म, छोड्दिनँ, अरू छोड्नु। सिर्जना वाग्ले मुर्दाबाद मुर्दाबाद, न्यायले न्याय दिनुपर्छ। नरनाथ गौतम अगाडि आयो आयो आउनुहोस्। सिर्जना वाग्ले मुर्दाबाद मुर्दाबाद, नेपाली सरकार जिन्दाबाद जिन्दाबाद, नेपाल सरकार जिन्दाबाद। सरिता वाग्ले के अरे सिर्जना वाग्ले मुर्दाबाद। अन्यायमा न्याय दिनुपर्छ, ती लक्ष्मी गोदाले न्याय पाउनुपर्छ र रामकुमार खत्रीले न्याय पाउनुपर्छ। न्याय पाउनलाई नरनाथ गौतम अगाडि बढ बढ आउनुहोस्, सबैजना आउनुहोस्। कहाँ जानुभयो तपाईँहरू? ए ले साहब, त्यहाँको त्यो तिन कुनेमा राखेको छ नि सिर्जना वाग्लेलाई, उसलाई एकचोटि पनि नछोड्नु है, सत्य तथ्य त्यो प्रमाणसहित उसलाई कारवाही गर्नुपर्छ।
हाम्रो फ्रेममा को हुनुहुन्छ तपाईँले देखिसक्नु भएको छ, नरनाथ गौतम हुनुहुन्छ हाम्रो साथमा। र विशेष गरी पछिल्लो समय सामाजिक सञ्जालमा चर्चित एउटा विषयवस्तु लक्ष्मी गदाल र किशोर खतिवडाको केसलाई लिएर लक्ष्मी गदालको घरमै गएर कुटपिट गर्ने मानव अधिकारकर्मी अथवा महिला अधिकारकर्मी भनिने केही अभियन्ता भनिएर ट्याग लगाउने ती व्यक्तिहरूले हमला गरिसकेपछि नरनाथ गौतम यो विषयमा म केही बोल्छु भनेर भनिसकेपछि हामीले उहाँलाई जोडेका छौँ। सबैभन्दा पहिला हामी स्वागत गर्न चाहन्छौँ, के भन्नुहुन्छ उहाँ सबै कुराहरू राख्नेछौँ। सबैभन्दा पहिला स्वागत छ नरनाथजी, नमस्कार।
सम्पूर्ण मिडियाकर्मी, तुफान अनलाइन र अन्य नेपाल यात्रा लगायत सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद।
के छ हालखबर तपाईँको?
एकदम आराम कुशल छु, हजुरको कृपाले बसेको छ, बाँचेको छ।
रगत उम्लिया छैन सामाजिक?
उम्लिसकेको छ, रगत उम्लियो, पैसा लिएर अगाडि बढ्यो नरनाथ गौतम, अब छोड्दैन।
अब एक एक गरी तपाईँको बजारमा विकृति भएका यस्ता डुप्लिकेट, यस्ता नक्कली, यस्ता चाहिँ अभियन्ताहरूलाई हामी छोड्दैनौँ। अब अगाडि बडो बडो नरनाथ गौतम।
के भएर रगत उम्लियो तपाईँको? खास
ए बाबा, तपाईँको समाजमा दिनु भएन, बजारमा दिनु भएन, लकडाउनको परिस्थितिमा चाहिँ म गर्छु यो गर्छु, अर्का घरमा चाहिँ धान नगाएको छन्, तपाईँको जबरजस्ती अर्का घरमा गएर चाहिँ एउटा चेली महिला दिदी बहिनीलाई चाहिँ हात हालिएको छ, चेलीले नि महिलाले चाहिँ हात हालेको छ त्यहाँनिर, अनि उम्लिँदैन त रगत। कस्तो कुरा गर्नु तपाईँ?
रिस उठेको छ तपाईँलाई?
रिस उठ्दैन, रिस उठ्दैन? सारा तपाईँको नेपालीहरूले भने नरनाथ गौतम कुन दुलामा पस्यो भनेको छ, दुलामा पस्यो होइन, रगत उम्लेको थियो, तर आज तपाईँले मौका दिनुभयो, म यहीँबाट चाहिँ दबाब दिन चाहन्छु उहाँहरूलाई।
के भन्न चाहनुहुन्छ? भोलि तपाईँलाई कालो मुसो दल्ला नि फेरि।
ए बाबा, कुन माइकलाले दल्छ?
यहाँ त विरोध गर्यो, विरोध गर्नै नमिल्ने छ, गलत गरेको विषयमा बोलिदिनै नमिल्ने रहेछ, कालो मुसो दलिन पर्ने रहेछ, डर लागेको छैन?
खुलेआम कालो के को डर लाग्छ? कुन माइकलाले कालो त मुसो दल्छ? कुनै माइकलाले बजार सामाजिक सञ्जालमा मुसो दल्ने यो दल्ने भन्ने कसैलाई छुट छैन। त्यसलाई क्रप्छा बनाएर हामीले कसरी ठेगान लाउनुपर्छ, पैसाले हानेर हुन्छ कि कानुनले हुन्छ कि हामी ठेगान लगाउँछौँ। कुनै माइकलाले मुसो दल्न सक्दैन। नरनाथ गौतम भनेको बेलपाल झेलठाल ठेलठाल नगर्ने टाइपको मान्छे हो नरनाथ गौतम, कचान्चुने मान्छे हो।
यति बेलासम्म किन नबोल्या तपाईँ?
ए बोलेको छु त मैले, देख्नु भएन मिडियामा, विभिन्न सञ्जालमा देखेको छु मैले, बोलेको छु मैले।
खोइ बोल्या,
तर परिस्थिति आएपछि नरनाथ गौतमले बोले हो नि त, हरेक योभन्दा अगाडिमा बोलेको छ नि त नरनाथ गौतमले। अब अहिले बोलिरहेको छु तपाईँको अगाडि, ल हेर्नुहोस्।
के गर्नुहुन्छ अब तपाईँ?
अब हामी ठिक पार्छौँ,
के गरी ठिक पार्नुहुन्छ? घरमा बसेर ठिक पार्ने?
ठिक होइन, कानुनले ठिक पार्छ। हामीले दबाब दिने हो नेपाल सरकारलाई, कानुनलाई हामीले दबाब दिनुपर्छ। ढिम्की नै पनि दिनुहुन्न। पानी माथि त्यो तपाईँको छ नि भुइँ पत्तल भयो भने हामी छोड्दैनौँ। अहिले पछिल्लो समयको सिर्जना वाग्ले भन्नेलाई हामीले छोड्दैनौँ। हामी सञ्जालबाट दबाब दिन्छौँ। कानुन यस्तो खालको हुनु पर्यो, त्यस उहाँलाई क्रप ज्याप बनाएर कानुनले कस्तो खालको उहाँलाई सजाय दिनुपर्छ, सजाय दिनुपर्छ। खुलेआम छोड्न मिल्दैन, हामी छोड्दैनौँ। यदि खुलेआम छोडेछ भने सरकारलाई हामी दबाब दिन चाहन्छौँ। हामी जस्ता जनआन्दोलन घाइते अपाङ्ग अशक्तहरू बैशाख लिएर अगाडि बढ्नेछन्, लाखौँ युवाहरू अगाडि बढ्नेछन्। यस्ता फटा, यस्ता नक्कली डुप्लिकेट, यस्ता चरित्र हत्या गर्ने, अर्कासँग पैसा माग्ने, यस्ता पेलपाल झेलटाल ठेलटाल गर्ने यस्ता भ्रष्टाचारीहरूलाई हामी छोड्दैनौँ। भ्रष्टाचारीको लागि नरनाथ गौतमसँग लाखौँ युवाहरू अगाडि आउँछन्, बढ्छन्, हेर्नुहोस्, छोड्दैनस् एकदमसँग।
नक्कली विवाह गराइयो भन्ने कुरामा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो तपाईँ नक्कली बिहा गर्ने, अर्काको चरित्र हत्या गर्ने, किशोर खतिवडा भनेको एउटा नायक हिरोमाथि तपाईँको चाहिँ आरोप लगाएर उहाँलाई चाहिँ कसरी चाहिँ यो यसलाई फसाउने भनेर चाहिँ सिन्दुर पोते आदि इत्यादि सम्पन्न सारी चोला लगाएर भद्रकाली मन्दिरमा फन फन घुमाउने को रहेछ भन्दाखेरि त यो तपाईँको चाहिँ नक्कली यो सिर्जना वाग्लेकै रहेछन्। यी फटाएर छन् यी दिदी, यी काम नलाग्ने रहेछन्। यिनलाई हामीले छोड्दैनौँ, यिनलाई चाहिँ कारबाही गर्नुपर्छ। यो सबै डुप्लिकेट काम गरेर अर्काको चाहिँ एउटा घर, अर्काको घर चाहिँ बिगार्ने षड्यन्त्रकारी लागि परेछ। यस्तालाई चाहिँ हामीले महिला अधिकारकर्मी भन्नु मिल्छ? यस्ता पत्रुनी, यस्ता चाहिँ ठगहरूलाई, यस्ता डुप्लिकेटहरूलाई यो संसारमा तपाईँको यस्ता यी जस्ता महानायक कोही पनि छैन। यी त खतरा रहेछन्, यी त नक्कली तपाईँको चाहिँ सञ्चारकर्मी अथवा महिला अधिकारकर्मी म जान्दिनँ। यिनलाई नेपाल सरकारले प्रमाण दिएकै छैन, लाइसेन्स दिएकै छैन। लाइसेन्स विपरीत यिनले चाहिँ म न सञ्चारकर्मी हो, महिलाकर्मी हो भनेर चाहिँ अदालतमा बसेर फटाजुन काम गरेर होइन अर्कालाई चाहिँ पेलपाल झेलटाल ठेलटाल गर्ने, अर्कासँग कमिसन माग्ने, यिनलाई असली महिलाकर्मी भनिँदैन, यी नक्कली कर्मी हुन्। यिनले गर्दाखेरि के भयो त देख्नु भएन, 70 जिल्ला 7 प्रदेश हल्लियो। आज तपाईँको झन् अन्याय परेर न्याय दिलाउनलाई, न्यायको लागि जाँदाखेरि आज उल्टै उहाँहरूलाई चाहिँ के बनाइयो त? एउटा मकुण्ड बनाइयो, एउटा तपाईँको चाहिँ मानौँ न एउटा तपाईँको चाहिँ एउटा केही न केही बनाइयो, पुत्ला बनाइयो क्या, पुत्ला बनाइयो।
जातीयतामा पनि प्रश्न उठाएका छन्। अहिले लक्ष्मी गदालको दलित भएकै कारणले हेपिनु पर्यो, काला मुसो दलिन पुगिन् भन्ने खालका कुराहरू पनि अहिले पछिल्लो समय सोसियल मिडियामा उठेका छन्। यसलाई चाहिँ तपाईँ कसरी प्रश्न पार्नु, तपाईँको बुझाइ के हो यो विषयमा?
प्रश्न हामी जात भातमा हामी केही छैन, हामी सिधा प्रश्न, हामी मानव हेर्नुहोस्, हामी मानव हो। ए बाबा, तपाईँको पनि एउटा रगत हो, मेरो पनि एउटा रगत हो। अहिले भेदभाव गर्ने छैन, हामीले सँगै गणतन्त्र लोकतन्त्र ल्याएको हामीले अब अन्तिम भइसक्यो नि त। जातभात यहाँ उठाउनु, यो जातभात गर्दा उहाँलाई भेदभाव गरिएको छ, उहाँले त्यो पनि सजाय भोग्नुपर्छ। यो सजाय उहाँलाई पनि कानुनले उहाँलाई चाहिँ मजाले ठेलेर तपाईँ लानुपर्छ, कानुनले ठेल्नुपर्छ, उहाँलाई छोड्न मिल्दैन। किन?
धम्की आउला नि फेरि भोलि,
ए बा, के को धम्की आउँछ? ए नरनाथ गौतम धम्की आउँछ? नरनाथ गौतम रियल हिरो हो। कुनै माइकलाई प्रतिस्पर्धामा हलमा हेर्थे किशोर खतिवडा जस्ता भने नक्त असली हिरो त नरनाथ गौतम बैशाखी डन यहाँको छ त। कसले धम्क्याउँछ मलाई? धम्क्याउने यही पैसाले हानिदिन्छु म पनि, छोड्दैन।
डर लाग्दैन तपाईँलाई?
किन डर लाग्छ? ए बाबा, हिजो गोली खाएर आएको के डराउने?
सिर्जनाजीसँग डर लाग्दैन?
म डराउँदिनँ। सिर्जना वाग्ले जस्तो हजारमा आइसक्यो मलाई, हेर्नुहोस्, बिहा गर्नको लागि आयो, हजारले फोन गरे मलाई, कस्ता कस्ता मान्छेको धम्की डर ऊ पनि आयो, ठुल्ठुला तपाईँको चाहिँ एसएलआर एम सिस्टम बोकेका जस्ता मान्छेको पनि फोन आएको छ। डराउँदैन, सक्छ भने फिल्डमा आओ, म भने असली रियल हिरो नरनाथ गौतम भनेर मैले सबैलाई दबाब दिएको छु। कसैको धम्कीबाट नरनाथ गौतम डराउँदैन। हेर्नुहोस्
खोइ त गएको किशोर खतिवडालाई आपत परेको बेलामा तपाईँ खोइ त जानुभएको त्यहाँसम्म,
ए बाबा गरिरहेको छु, फोन गरिरहेको छु, के छ हालखबर नायकजी भनेर मैले भनिरहेको छु त उहाँलाई।
के भन्नुभएको छ उहाँले?
ए ठिक छ, अहिले परिस्थिति आयो भने नरनाथजी आउनुहोस् भन्नुभएको छ, ठिक छ, परिस्थिति आयो भने नरनाथ गौतम जान्छ क्या त्यहाँ। 24 घन्टा ए गरेर मिडियामा देख्नु छैन मलाई, म त्यसै हुनार भएको मान्छे हो होइन। तपाईँले महान बनाइदिनु भएको हो नि त। 24 घन्टामा ऐना हेरे जस्तो मिडियामा गएर फोकलार कुरा गर्ने हो त हामीले। परिस्थिति आएपछि जाने हो नि त, उहाँले परिस्थिति आएपछि बोलाएपछि हामी जान्छौँ। पिर नगर्नु न, नरनाथ गौतम भने देशव्यापीको मान्छे हो, विश्वले चाहिँ मानेको मान्छे हो नरनाथ गौतम।
फेरि
1 करोड 70 लाख जना मसँग छन् अहिले साथीहरू, बुझ्नुभयो?
तर कतिपय त तपाईँको महिला अधिकारकर्मी पनि त एकदम राम्रो काम गरेर हाइलाइट भएका पनि छन् होइन, धेरैजनाको चाहिँ सेवामा उत्रिनुभएका महिला अधिकारकर्मी पनि छन्।
एकदम राइट कुरा हो।
त्यो बिचमा यो यस्ता खालका तत्त्वहरू जो छन् जसले महिला अधिकारकर्मी भनेर नाम लिइरहँदाखेरि चाहिँ त्यो नाम लिन लायक नभएका केही व्यक्तिहरू जसले कानुनलाई आफ्नो हातमा लिन खोज्छ, प्रहरी प्रशासन देशमा कानुन हुँदाहुँदै अर्काको घरमा लकडाउनको समयमा लगेर कुटपिट गर्ने, कालो मुसो लगाउनेलाई कस्तो सजाय दिएला त सरकारले?
अब सजाय दिनुपर्छ सरकारले, यसलाई फितलो रूपमा लिनुहुन्न। अब यस्ता तत्त्व, यस्ता विरोधी, यस्ता भ्रष्टाचारी, यस्ता तपाईँको चाहिँ नक्कली अभियन्ता, नक्कली तपाईँको चाहिँ महिला सञ्चारकर्मी, अधिकारकर्मी, यिनले गर्दाखेरि असली महिला अधिकारकर्मीहरूको धजी उडो, असली समाजमा रहेका असली मान्छेहरूको धजी उडिया छ। यस्ता नक्कली डुप्लिकेटलाई राख्नु मिल्दैन। सरकारले यस्तो कारवाही हुनुपर्छ कि मलाई लाग्छ जहाँसम्म चाहिँ यस्तो खालको हुनु पर्यो 302मा अथवा के उसमा चाहिँ एउटा संयुक्त विधानमा छ क्या यस्ता अपराधीलाई चाहिँ। अब हुन त नौसिंगे कानुन हुन्छ, म कुनै कानुन न्यायाधीशको त्यो कानुनभित्रको म कुनै त्यो न्यायाधीश पनि परेन। सरकारले यसलाई छोड्नुहुन्न। सरकारले यस्ता सिर्जना वाग्ले जस्ता चाहिँलाई ढोक्रे ठ्याक लगाएर क्रपज्याप बनाएर मजाले चाहिँ उहाँहरूलाई चाहिँ अब छोड्नुहुन्न। यसलाई मजाले तपाईँ ठेल्नै पर्छ, के कोच्नै पर्छ, जेलमा हान्नै पर्छ, कोच्नै पर्छ। जेलबाट उक्लिन मिल्दैन। फेरि बिचमा जेलबाट निकाल्यो भने यो सरकार कमजोर हुन्छ, सरकारले कमजोर गराउनुहुन्न
त्यहाँ उहाँको समूहमध्ये कोही हेलमेट लगाएर अर्को एउटा ज्याकेट लगाएर चाहिँ एकजना महिला पनि हुनुहुन्थ्यो जसले चाहिँ लप्की झप्की गर्दै चाहिँ कुटपिट गर्ने कार्यमा सामेल हुनुहुन्थ्यो। उहाँ बाहिर खुलेआम हिँडिराख्नु भएको छ भनेर धेरैले विरोध पनि गरिराख्नु भएको छ।
हो।
तपाईँको चाहिँ व्यक्तिगत रूपमा उहाँहरूसँग चिनजान छ कि छैन?
ए बाबा, मसँग सिर्जनासँग चिन्जान हो। पहिला मानव कुनै मिडियामा उहाँ त्यहाँ मिडियाको एउटा अफिसमा पनि रहुन्थे, त्यहाँ भेटघाट पनि भएको छ, हामीसँग कुराकानी भएको छ। तर यी डुप्लिकेट रहेछन्। त्यति बेला मैले असली मानेको थिएँ, राम्रो मानेको थिएँ नि त। तर पछाडि यो विविध कुराहरू आएपछि यी त डुप्लिकेट मान्छे रहेछन्, यीबाट पढे हट्नुपर्छ है नरनाथ चाहिँ। ओहो गाह्रो हुन्छ, भोलि नरनाथलाई पनि फसाउन सक्छन् भनेर म चाहिँ अलग्गै नारायणटारतिर आएर बसेँ। हेर्नुहोस् भने ती हेलमेट लाएर जाने सँगै ती गुन्डा शैलीमा गएका छन्, ती अराजक, ती डाकु हुन् कि डाकाको शैलीमा गएका छन् अर्का घरमा। धन्न त्यो समाजमा हामी जस्तो भएको भए हामी त हात खुट्टा भाँचेर क्राप क्रुप गराएर तपाईँको चाहिँ हामी त्यहीँनिर चाहिँ घाइते बनाएर हामी पठाउँथ्यौँ। अझ समाज, त्यहाँको समाज बडो राम्रो छ, बुझ्नुभयो? त्यो समाज त्यहाँको सिधा सोझो समाज रहेछ। हामी त्यो ठाउँमा भएको भए हामी छोड्थ्यौँ, बैशाखीले हान्न चाउसा फुटाएर तपाईँको म बरु म जेलमा जान्थेँ म भने। अब हामी छोड्दैनौँ त्यस्ता डुप्लिकेटलाई, हामी छोड्दैनौँ। ती तपाईँको जुन अन्य छन् नि, अन्य व्यक्ति त्यो कता लुकेका छन्, कुन दुला पुगेका छन्, यिनलाई पनि छानबिन गरेर क्रब्जा बनाएर यिनीहरूलाई भित्र स्वाट्ट तानेर लगेर भित्र हाल्नुपर्छ, कोच्नुपर्छ।
भनेपछि अब लक्ष्मी गदालजीलाई के भन्नुहुन्छ यहाँबाट?
लक्ष्मी गदालजीले न्याय पाउनुपर्छ। न्याय लगभग उहाँहरूको मिलिसकेको छ। किशोर खतिवडाज्यूले साथ दिनुपर्छ। ठिक छ, उहाँहरूको व्यवहारिक कुरा, उहाँहरूको एउटा रमाइलो मानौ, एउटा तपाईँको चाहिँ उहाँहरूको एउटा हुन्छ नि होइन, प्रेमी, यदि प्रेम प्रेमिका भन्छन् त्यसलाई होइन, म त्यति जान्दिनँ म त्यो लभको बारेमा। उहाँहरूको माया ममता अहिले पनि मिडियामा देखिएको छ, मैले भन्नै पर्दैन, भिडियो आफै बोल्छ, त्यो बेकार फोहोरलार कुरा गर्नुहुन्न, उहाँहरूको आफ्नै पर्सनली कुराहरूमा म जान्न। तर किशोर खतिवडाजीले पनि अब एउटा कलाकार हो, नायक हुन्, उहाँ पनि आफ्नो ठाउँमा रहनुपर्छ। किन उहाँ पनि एउटा तपाईँको चाहिँ लक्ष्मी गदालजीलाई उहाँले समेटेर राख्नुपर्छ। भोलिको दिनमा फेरि भोलिको दिनमा चाहिँ लक्ष्मी गदाल रुँदै आएको चाहिँ फेरि देख्नु नपरोस्। हामी फेरि असली हिरोले फेरि ठिक पार्छ, हेर्नुहोस्, बुझ्नु नि, एउटा पर्दाको हिरोलाई ठिक पार्न हामीले पनि जान्छ, हामीले पनि बनाएको कलाकार हो नि, हामी त अपमान गर्दैनौँ नि। हामी भनेको पब्लिक, हामी भनेको एउटा दर्शक हो, उहाँहरू शुभचिन्तक हो। नायक कलाकार पनि आफ्नो ठाउँमा रहनुपर्छ है। फेरि मैले योभन्दा अगाडि भन्दै आएको छु, राजेन्द्र खड्की भए, यो तपाईँको जय किशनजीहरू जस्ता भए, सामाजिक सञ्जालमा आएर जथाभावी बोल्ने होइन। तपाईँहरू कलाकार हुन्छ, हामी कलाकारलाई सम्मान गर्छौँ। कलाकार भनेको 3 करोड जनताको चाहिँ एउटा मूर्तिका हिरा हुन्, हिरा हो नि त। त्यस कारण तपाईँहरू पनि आफ्नो ठाउँमा रहनुहोस् र किशोर खतिवडाजीले पनि लक्ष्मी गदालजीलाई चाहिँ समेटेर राख्नुपर्छ। 3 वर्षसम्म तपाईँहरूको चाहिँ उहाँहरूको चाहिँ एउटा सुमधुर कायम भइसकेको रहेछ होइन।
तपाईँहरूको भेटघाट हुँदाखेरि चाहिँ
हो हो हो, एकदम
सिर्जना वाग्लेजीसँग तपाईँको भेटघाट हुँदाखेरि चाहिँ उहाँले केही पऱ्यो भने मलाई भन्नु, अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु भनेर पनि भन्नुभएको थियो र?
यस्तो अप्ठ्यारो अहिलेसम्म त्यो भन्नुभएको छैन, तर वास्तवमा उहाँ एउटा गणतन्त्र विरोधी पनि रहेछन्, बुझ्नुभयो नि। कुनै मण्डलको उहाँ एउटा तपाईँ कार्यकर्ता रहेछन्, सिर्जना वाग्ले भनेको मण्डलहरूको कार्यकर्ता है। फेरि हामीले ल्याएको सङ्घीय गणतन्त्र लोकतन्त्र घाइतेबाट ल्याएको सङ्घीय गणतन्त्र लोकतन्त्र कुनै माइकलले ल्याएको होइन। हामी जस्ता हजारौँले बलिदान बगाएर ल्याएको गणतन्त्रलाई गणतन्त्र मुर्दाबाद भनेको आन्दोलन पनि उहाँले गर्नुभएको छ। हामी छोड्दैनौँ उहाँलाई, यो पनि उहाँलाई कारवाही हुनुपर्छ। गणतन्त्र तपाईँ हामीले ल्याएको होइन, सङ्घीय गणतन्त्र लोकतन्त्र यतिकै बोल्न हामीले पाएको नि। उनले त गणतन्त्र मुर्दाबाद भनेर एउटा भिडियो पनि मैले फेला पारेको छु। भने यी तपाईँ एउटा तानाशाहीमा चलेका, यी अन्य एउटा चलेका मान्छेलाई हामी ठिक मान्दैनौँ। र उहाँसँग मेरो केही ऊ पनि छैन, नाता गाता कोही पनि होइन, मेरो कोही पनि होइन। हामीले एउटा राम्रो मानेको थियौँ, तर उयो डुप्लिकेट रहेछन्, नक्कली रहेछन्, फटा काम नलाग्ने हो। हो राम्रो काम गरे होला त्यो हामी जान्दैनौँ।
तर उहाँले त कतिपयले त मलाई चाहिँ एउटा चरित्रमाथि चाहिँ औँला उठाए होइन, मलाई चाहिँ नि अड्डा खोलेर बसे हुन्छ भन्ने खालका शब्दहरू पनि प्रयोग गरे, म माथि पनि हिंसा भयो भन्ने खालको कुरा त उहाँले पनि गरिराख्नु भएको छ नि त।
ए बाबा, हिंसा त पहिला आफू सतर्क रहनुपर्छ नि त, पहिला आफू ठिक लाइनमा नबस्ने। जब गल्ती गरिसकेपछि, जब मिडियामा आइसक्यो, पीडितहरू आए, रुएँ रुँदै पोखराबाट आएन, काशीबाट होइन, राम खत्री, रामकुमार खत्री जस्ता आए, लक्ष्मी खत्री जस्ता आउनु भएको छ। हेर्नु, त्यस्ता त 60-65को बुढाहरूलाई आज अदालतमा धाउनु परेको जुन अवस्था छ, उहाँहरूले न्याय पाउनु नपाउने, उहाँहरूले न्याय पाउनुपर्छ। फटा कामहरू त्यो नारायण पौडेल भन्ने को हो त्यो? त्यसलाई कब्जा बनाउनुपर्छ, ल्याउनुपर्छ। त्यो अन्जु पौडेल भनेर ल्याउनुपर्छ। रोकेर ठ्याक लगाएर यी त्यो नारायण पौडेल अन्जुलाई पनि ल्याएर तपाईँको चाहिँ ती बुढा पाकेर रामकुमार खत्रीजीले न्याय पाउनुपर्छ। हेर्नुहोस् भने तपाईँको त्यति बेला गल्ती गर्ने बेला गल्ती गर्ने, अनि मलाई यो भयो यो भयो चलित हत्या भयो भनेर उहाँ त्यो घर घरमा गएर अर्काको चाहिँ हुलदुङ्गा मचाउनु मिल्छ, अधिकार दिएछ। कुनै पनि अर्का घरमा गएर हुलदुङ्गा मच्याएर अर्का झ्याल ठटा फुटाएर तपाईँको ढोका फुटाएर चाहिँ कालो मोसो दल्न कुनै माइकलाई अधिकार दिएको छैन, कानुन पनि दिँदैन। हेर्नुहोस्, बुझ्नुभयो नि, कसलाई कालो मोसो दल्ने हो? पार्लियामेन्टभित्र छिरेर बसेका जसले नेपाली जनताको चाहिँ 3 करोड जनताको कर खाएर राज्य कुर्सीमा बस्छ नि, हो त्यस्तालाई कालो मोसो दल्नुपर्छ। हो नेपालमा बसेर यो दाना पानी आदि इत्यादि खाएर भारतको गाना गाउने, अन्य देशको गाना गाउनेलाई त्यस्तालाई हामीले कालो मोसो पनि लगाएका छौँ, पुतला पनि जलाएका छौँ। परिस्थिति आए पनि हामीले हेर्नु, सरिता गिरी जस्तालाई ठेगान लगाएको मान्छे हो नरनाथ गौतम, चाहन्छ मान्छे हो भने यो के हो? यो धरती आमाको छोरी हुन् सिर्जना वाग्ले भने गल्ती गर्नुभयो, ठुलो गल्ती गर्नुभयो, तर आज गल्तीको सजाय उहाँले भोग्नुपर्छ, उहाँलाई छोड्नेवाला छैनौँ। अगाडि बढो बढो हामी छोड्दैनौँ कुनै पनि हालतमा।
कतिपयले चाहिँ सृजनाजीको सम्पत्ति कहाँबाट आयो, घरहरू छ के के छ भन्ने कुराहरू पनि सोसियल मिडियामा चर्चामै छन् यति बेला।
हो
यो विषयमा केही छ तपाईँलाई मनमा लागेका कुरा?
म जान्न, अर्का सम्पत्ति खोज्ने अधिकार मलाई दिएको छैन राज्यले, कानुनले। त्यो झुटो बोल्नु जहाँसुकै पनि ल्याउनु
पाइन्छ त्यसरी?
हामीले।
जहाँसुकैबाट पनि त ल्याउनु पाइँदैन, गैर कानुनी रूपमा त सम्पत्ति कमाउनु पनि पाइँदैन होला नि।
यहाँ सुन्नु ए बाबा, त्यो पनि अब अन्य पीडितहरू आएर अझ पीडितहरू आउनु बाँकी होला, जारी होला।
खोज्नको लागि त आवश्यक होला नि त है।
आवश्यक यस्तो हुन्छ, त्यो राज्यले चाहिँ छानबिन गर्नुपर्छ। किन भन्दा यस्तै अब ठगेर उहाँहरूले मल ठड्याउनु भएको छ अथवा गाडी किन्नु भएको छ भने यो पनि छानबिन हुनुपर्छ। छानबिन त हुनु पर्यो। यति सत्य छन् उहाँको धन त कहीँ जाएन नि, छानबिन गर्नु त पाइयो नि त, होइन? छानबिन गर्न पाइएन, छानबिन गर्न पाइयो, तर सत्यको धन कहीँ जाँदैन। हेर्नुहोस्, उहाँको चाहे अमेरिका हुन्, चाहे त्यो लन्डनमा हुन्, चाहे हामीलाई मतलब भएन, उहाँको आफ्नो परिवार कहाँ हो के हो मतलब भएन। तर यति छानबिन गर्नुपर्छ भनेर आम जनताले आवाज उठायो भने छानबिन गर्नुपर्छ, राज्यको दायित्व राज्यले गर्नुपर्छ। यति सत्यको धन छ भने उहाँको धन कहीँ जाएन, के नापिन्छ र? त्यो पनि हुनुपर्छ मेरो धारणा।
अन्त्यमा के भन्न चाहनुहुन्छ? स्पेसल सृजनाजीको पक्षबाट पनि कतिपयले बोलिराख्नु भएको छ होइन?
ए पक्षबाट बोल्ने भनेको उहाँहरूको त्यो ती ग्याङ हुन्, ती गुन्डाहरू हुन्, ती अपराधी हुन्। यस्तो बेलामा त्यस्ता महिला पक्षमा लाएर बोल्ने भनेको ती फटाहरू हुन्, ती सबै चाहिँ मण्डलहरू हुन्, ती ठगकर्ताहरू हुन्। भोलि तिनका पनि पर्दाफास हुन्छ। हेर्नुहोस्, बुझ्नु पनि अब आउँदैछ, सुरुवात भयो भयो, उहाँलाई छोड्दैनौँ हामी, ती फटाहरू हुन्। त्यो म त्यही भन्न चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भने विश्वभर छरिएर बस्नुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरू, विदेश स्वदेशमा रहनुभएका यस्ता नक्कलीबाट तपाईँहरू टाढै रहनुहोस्, 1000 किलोमिटर परै रहनुहोस्। भोलि यस्तै तपाईँ लक्ष्मी गोदाल जस्तो हार गुहार गरेर रुँदै आउनु पर्ला। भोलि यसै गरी तपाईँ रामकुमार खत्री आउनुभयो पोखरा काँसी जिल्लादेखि, हेर्नुहोस्, बुझ्नुभयो नि भने यस्तो पस्ताउनु पर्ला है। बेलामा सचेत रहन म आग्रह गर्न चाहन्छु। र कुनै पनि सामाजिक सञ्जालमा आएर कुनै थुतना नभएका, त्यो अनुहार नभएका चाहिँ त्यस्ता तत्त्व विरोधीहरू पनि आइरहन्, ती फटाहरूले पनि कालो मोसो दल्छु, या गर्छु त्यो गर्छु भनेर फेरि उहाँहरूले पनि बोल्नु मिल्दैन। म त्यो भन्न चाहन्छु। अन्त्यमा त्यही भन्छु।
Thank you, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष गरी समय दिनुभयो, thank you very much.
हजुरलाई धन्यवाद। नरनाथ गौतम जसलाई समय दिनुभयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। आउने दिनमा नरनाथ गौतम अगाडि पस्छ पर्छ पैसा लिएर छोड्दैन, यस्तालाई ठिक ठेगान लाउँछौँ हामी।